दृश्य देख्दा जो कसैलाई पनि साधना गरौँ भन्ने अनुभूत हुन सक्छ। हेर्नुहोस् त, बिहानीको समयलाई हामीले सदुपयोग मात्रै गर्न सक्यौँ भने पनि जीवन आह्लादित बन्न सक्छ, उत्सवमय बन्न सक्छ अनि ऊर्जामय बन्न सक्छ। हरेक मानिसभित्र त्यो शक्ति छ, त्यो सामर्थ्य छ। त्यो सामर्थ्यलाई हामीले कति प्रयोग गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हो। यो तपाईँ देख्न सक्नुहुन्छ, साधना गर्नका लागि उमेरले छेक्दैन के, तर हामीभित्र त्यो जोस, जाँगर, उत्साह र उमङ्ग चाहिन्छ। जोस, जाँगर, उत्साह र उमङ्ग भयो भने हरेक कार्यमा सफलता मिल्छ। यो सत्य कुरा हो। हरेक साधक साधिकाको ऊर्जा देख्दा हामीलाई पनि साँच्चै केही न केही गरौँ भन्ने भावना सायद सृजित हुन्छ होला। हेर्नुहोस् त, क्या आनन्दले साधना गरिरहेको दृश्य हामी देख्छौँ। हेर्नुहोस्, योग बिनाको जीवन वियोग बन्छ। योग बिनाको जीवन साँच्चै कल्पना नगरे पनि हुन्छ। साधक साधिकाको यो उत्साह देख्दाखेरि तपाईमा पनि ऊर्जा आउनु स्वाभाविक हो। प्रशिक्षकहरू यसरी सिकाउँदै हुनुहुन्छ योग साधना। आहा, क्या आनन्द! हेर्नुहोस् त, बिहान राम्रोसँग यसरी योगको माध्यमबाट गजबले पसिना झार्न सकियो भने के शरीर स्वस्थ बन्दैन त? आहा, ल हेर्नुहोस्, हरेकले यसरी आफ्नो भावलाई राख्न सक्यो भने जीवन उमङ्गमय बन्छ, उत्सवमय बन्छ। आहा, प्रशिक्षकहरू यसरी आहा आहा, यही हो वास्तवमा जीवन भनेको। हामी शरीर दुख्यो, सारा गर्यो भने भन्छौँ, तर हामी बिहानको समयलाई सदुपयोग गर्दैनौँ के? 24 घन्टामा 1 घन्टा आफ्नो लागि प्रयोग गर्नु पर्दैन त? जीवनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको नमस्ते प्राणायाम। यो प्राणायामको राजा पनि भनिन्छ यसलाई। नमस्ते प्राणायाम गर्ने मानिस कहिले पनि अस्वस्थ हुँदैन, स्वस्थ बन्छ। हरेक दिन 5 देखि 10 मिनट नमस्ते प्राणायामको लागि हामीले समय खर्च गर्न सक्यौँ भने निरोग भएर बाँच्न सक्छौँ। नमस्ते प्राणायाम अनिवार्य गर्नुपर्दछ र जीवन विज्ञानले यसलाई प्राणायामको राजा पनि भनेको छ। यो हो नि वास्तवमा, यसरी हो के योग साधना गर्ने। आहा, यो दृश्यले भन्छ हरेकमा जोस छ, जाँगर छ, त्यो ऊर्जा छ, तर हामीले बाहिर निकाल्ने प्रयास गरेकै छैनौँ के। प्रयत्न गर्यो भने के हुँदैन। ल हेर्नुहोस् त, आहा, के यो दृश्य देख्दा तपाईँलाई योग गर्न मन लाग्दैन? पक्का पनि लाग्छ। हेर्नुहोस् त, शरीर मोटो दुब्लो जस्तो पनि हुनसक्छ, तर मानिसभित्र स्फूर्ति छ, जोस छ, त्यसलाई निकाल्नुपर्छ के। निकाल्यो भने अवश्य पनि ऊ स्वस्थ मस्त उत्सव र आनन्दमय जीवन बाँच्न सक्छ। हास्य प्राणायाम, हास्य प्राणायाम, यो हो हुङ्कार प्राणायाम।
सम्पूर्णले ध्यान सबै आफ्नो तर्फ ध्यान दिनुहोला।
अब यो ध्यानको समय छ, हामी देख्न सक्छौँ ध्यानको समय।
लामो र गहिरो श्वास 2-3 पटक लामो र गहिरो।
लामो र गहिरो सासको माध्यमबाट अन्य योगका विधिहरू सकिसकेपछि यसरी ध्यानमा बस्ने प्रचलन छ। किनकि योग साधना गरिसकेपछि ध्यान गरिएन भने त्यसले पूर्णता पाउँदैन के। ध्यान अनिवार्य हो। जहिले पनि मानिसले कसले कसलाई के सहयोग गर्यो भन्ने कुरा एकातर्फ छ, तपाईँ ध्यान गर्नुहोस् है भनेर भनिदियो भने त्यो सबैभन्दा ठुलो पुण्य प्राप्ति हुन्छ अरे के। त्यसैले ध्यान अनिवार्य गर्न जरुरी छ। हामी सबैले ध्यान गऱ्यौँ भने जुन हाम्रो विचार छ, जुन हाम्रो सोच छ, जुन गन्तव्यमा पुग्ने हामीले लक्ष्य राखेका छौँ, त्यसले पूर्णता पाउँछ। अहिले साधक साधिकाहरू ध्यानको गहिराईमा हुनुहुन्छ। हेर्नुहोस् त कस्तो आनन्द। अहिले हाँस्दै हुनुहुन्थ्यो, अहिले आनन्दले मौनमा ध्यान गरिराख्नु भएको छ। किनकि ध्यान केवल आँखा बन्द गरेर गरिने प्रक्रिया मात्र होइन, हरेक कर्म ध्यानले गर्नु, सही र सत्मार्गमा जानका लागि ध्यान अपरिहार्य छ। कहिलेबाट यो साधना यहाँ चलिरहेछ?
हाम्रो सिद्धार्थनगर भैरहवामा गएको मङ्सिर 10 गतेबाट सुरु भएको र यो सिद्धार्थनगरमा जीवन योग प्रयोगशाला
कहिलेबाट सुरुवात भयो?
हाम्रो यो एक वर्ष हुन आँट्यो।
के छ तपाईँ जसरी साधना गराइराख्नु भएको छ, साधना गराउँदाखेरि यहाँ आउने जो साधक साधिकाहरूमा कति उत्साह देख्नुहुन्छ?
अति नै उत्साह छ। उहाँहरू हामीभन्दा पनि छिटो आउनुहुन्छ, 4 बजेबाट आउन सुरु गर्नुहुन्छ र अति नै खुसी हुनुहुन्छ।
र सँगसँगै यो योग साधना किन गराइनु पर्ने रहेछ?
स्वस्थ जीवन जिउनको लागि, शारीरिक मानसिक रूपमा स्वस्थ हुनको लागि जीवन विज्ञानको जीवन यो ऊर्जा ध्यान अति नै आवश्यक छ हरेक एकको लागि जीवनमा
यो अपरिहार्य हो, हैन?
अपरिहार्य हो। हजुर।
धन्यवाद। तपाईले जुन लक्ष्यका साथ योग सिकाइराख्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ त?
सर्वप्रथम त यहाँलाई यो प्रश्नको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। परम श्रद्धेय परम वन्दनीय गुरुदेव दुवैप्रति सतसत नमन व्यक्त गर्दै आजसम्म हामीले जुन जीवन विज्ञान अन्तर्गत रहेर रूपन्देही जिल्लामा 62 भन्दा धेरै प्रयोगशाला खोलेका छौँ। हामीले सम्पूर्णलाई स्वस्थ र एकदम निरोगी बनाउने उद्देश्यका साथ हामीले यो प्रयोगशाला सञ्चालन गरेका हौँ। यहाँ आउनुभएका अत्यन्तै प्रेमिल र दिव्य मनोहरलाई हरिओमको नमन व्यक्त गर्न चाहन्छु। उहाँहरू स्वस्थ हुनुभयो भने हामीले अहिलेसम्म गरेको प्रयास अत्यन्तै उत्कृष्ट हुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। जीवन विज्ञानप्रति समर्पित रहेर गर्दै गर्दा यहाँलाई स्वस्थ बनाउन सक्यौँ भने हामी स्वस्थ भएको हामीले जीवन विज्ञानले अहिलेसम्म गरेका जुन ध्यान योग र प्राणायामका विधिहरू छन् यो अवश्य पनि कार्यान्वयन हुन्छ भन्ने आशा र विश्वास हामीले लिएका छौँ। यहाँलाई हामीले हिँडी हिँडी घरबाट कसैले छोराले होइन कसैले होइन कि हिँडी हिँडी आर्यघाटसम्म पुग्ने व्यवस्था, आर्यघाटसम्म यहाँहरू स्वस्थ हुनुभयो भने त्यसरी जान सक्नुहुनेछ भन्ने उद्देश्यका साथ राखेर नै हामीले निरन्तर गएको 11 गतेबाट पश्चिमाञ्चल जीवन योग प्रयोगशाला र वैशाख 10 गतेबाट सिद्धार्थ जीवन योग प्रयोगशालामा नियमित हामीले यहाँलाई जति आउनु भएको छ नियमित योग साधकहरू साधिकाहरू उहाँहरूलाई हामीले अत्यन्तै निम्र र विनम्रताका साथ हामीले जानेका विधिहरू श्रद्धेय गुरुदेवबाट प्रतिपादित भएको विधिहरू नेपालको मौलिक ज्ञान नेपालको मौलिक ध्यान विधिलाई नै अक्षरशः अनुसरण गर्दै गर्दै यहाँलाई हामीले जानेसँग र हामीले प्रशिक्षक भएर भोगेर अनुभव गरेर लिएका विधिहरू नै सिकाइरहेका छौँ। हामीले सिकाएका यी विधिहरू
अब एउटा प्रसङ्ग तपाईँसँग मैले के जोड्छु भने, तपाईँहरू अहिले जुन हलमा योग साधना सिकाइराख्नु भएको छ, स्वयं आफैले पैसा खर्च गरेर सायद यो हल लिनुभयो जस्तो लाग्छ मलाई।
हजुर हजुर
किनकि स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकार तीन तहका सरकार छन्।
हामीले
योग साधना बिना नागरिक स्वस्थ मस्त बन्न सक्दैन भन्ने कुरा सरकार हाँक्नेहरूलाई पनि थाहा छ। त्यसका निम्ति यहाँले कतिको सहयोग पाउनु भएको छ, सहयोग माग्नु भएको छ छैन?
धन्यवाद कुशल प्रस्तुता खेमराज रेग्मीजी। हामीले अहिलेसम्म जीवन विज्ञान प्रतिष्ठानबाट प्रतिपादित भएका ध्यान योगका विधिहरू प्रत्येक साधक साधिकारकै मन र भावनालाई जितेर यहाँले जति सक्नुहुन्छ जे गर्न सक्नुहुन्छ पैसा हामीले यहाँहरूसँग लिएका त छैनौँ भन्दाखेरि यो जुन हल व्यवस्थापन गर्नुको निम्ति उहाँले स्वतःस्फूर्त सक्नेले सहयोग गर्नुभएको छ, नसक्नेले हामीले करकाप र अनि बाध्यकारी बनाएका छैनौँ। जतिले सक्नुहुन्छ त्यही दिए नै हामीले यो हलको भाडा तिरेका छौँ। यति भाडा भनेर निश्चित हामीले गरेका छैनौँ। जस जसले दिनुभएको छ सहृदयपनका धनी उहाँलाई अन्तस्करणदेखि हार्दिक बधाई र धन्यवाद दिन चाहन्छौँ। निकट भविष्यमै अब हामीले अरू अरू थप प्रयोगशाला खोल्ने योजना बनाइरहेका छौँ। त्यसको लागि यहाँहरूको साथ र सहयोगको हामीले पूर्ण आशा र अपेक्षा गरेका छौँ। धन्यवाद।
स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार साथ दिएको छ छैन?
प्रदेश सरकारबाट माननीय मुख्यमन्त्री चेतनारायण आचार्यजीले हाम्रो एउटा राष्ट्र ब्याङ्कको कार्यक्रममा जाँदै गर्दाखेरि तपाईँलाई कति बजेट चाहिन्छ भनेर प्रदेश सरकारले 2 करोड बजेट विनियोजन गरेको छ, तर योग ध्यानमा समर्पित भएर गरेको छ। जीवन विज्ञानमै प्रपरली यति हो भनेर सहयोग त भएको छैन। स्थानीय सिद्धार्थ नगरपालिकाबाट हामीलाई अहिलेसम्म केही सहयोग त भएको छैन। सहयोग गर्ने आशा र वचन त दिनुभएको छ। हामी फेरि पनि गएर सहयोगको याचना त हामीले यसरी माग्दैनौँ। हामीले सकेसम्म दिने मात्रै जानेछौँ, लिन यसरी माग्ने भन्ने हाम्रो कुनै उद्देश्य सिद्धान्तमा त छैन। तर सम्भवतः सिद्धार्थ नगरवासीलाई हामीले स्वस्थ र मस्त बनाइरहँदाखेरि यहाँ सिद्धार्थ नगरपालिकाले दिएको सहयोग हामीले अनुसरण गर्नेछौँ, पक्कै लिनेछौँ। तर दिएको सहयोगमा हामीले थोरै भयो धेरै भयो भन्दैनौँ। अहिलेसम्म पनि हाम्रा साधक साधिकाले यो कार्पेटमाथि योग गरिरहनु भएको छ। कम्तीमा हामीलाई योगा म्याट, स्पिकर, ड्यासासनमा बस्ने गलैँचा यति मात्रै प्रबन्ध गरिदिएदेखि पनि हलको भाडा त हामीले अहिलेसम्म मागेका त छैनौँ, तैपनि स्थानीय निकायले दियो भने हामीलाई त्यसको लागि अन्तरिक्षबाट धन्यवाद ज्ञापन गर्ने हाम्रो योजना छ। तर हामी पटक पटक मेयर, उपमेयर, वडा अध्यक्षलाई हामीले हाम्रा कुराहरू राखेका छौँ। प्रत्येक वडावासी, प्रत्येक नगरवासीलाई स्वस्थ बनाउने जुन हाम्रो अभियानमा स्थानीय नगरपालिकाले सहयोग गरोस् भन्ने हाम्रो आशा र विश्वास रहेको छ।
विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
यो प्रयोगशाला चलाउन कति कठिन भएको छ?
यस्तो कठिन त यहाँ केही छैन, सबै आशा एकदम इच्छुक भएर आउनुभएको छ। हामी पहिला त हामीले केही बुझेका पनि थिएनौँ, कस्तो के कसरी के हुन्छ। झन् 2-4 दिन भए पनि खगनाथजीले हामीलाई नगरपालिकामा भेट भयो। अनि त्यसपछि यहाँ आउनु होला न हजुरहरू फल्नु दिन, यदि यो वैशाखको कति 5-10 गते भनेर हामी यहाँ आयौँ। यहाँ आएपछि हामीलाई कस्तो भने एउटा यस्तो आनन्द छ कि यो यसको चाहिँ भन्नै नसक्ने अझ आनन्द, एकदम मन खुसी, सबै खुसी हुनुहुन्छ। अस्ति दसैँमा हामीले 2 दिन बन्द गरौँ भनेर हामीले आफै गुरुहरूलाई पनि अप्ठ्यारो पर्ला भनेर सोच्दाखेरि दिदीबहिनीहरूले किन बन्द गर्ने, बिहानमा हामी आफ्नो चाहिँ आफ्नो लागि, हामी आफ्नो खुसी हुनको लागि, आफू स्वस्थ हुनको लागि चाहिँ हामी आउनुपर्छ भनेर साथी दिदीबहिनीहरू सबैको आग्रह, एकदम एकदम आग्रह हुँदा पनि हामी 2 दिन बन्द गऱ्यौँ जबरजस्ती है। न त एकदम खुसी हुनुहुन्छ दिदीबहिनीहरू पनि, स्वस्थ भयौँ हामी यहाँ आएर भन्नुभएको छ, खुसी छौँ।
जस्तै तपाईँलाई कस्तो लागेको छ?
म पनि
तपाईँ स्वयं आफै योग गर्नुहुन्छ, तपाईँलाई कस्तो लागेको छ?
मलाई एकदमै आनन्द, म अति खुसी छु। म 3 बजे उठेर, 2:45 बजे उठेर घरको आफ्नो सेवा, आफ्नो भगवान्को केही गरेर अनि म यहाँ 4:30 बजे यहाँ पुग्छु। म एकदम आनन्दित छु है। म आफू पनि खुसी छु, घरमा पनि खुसी बनाएर आइरहेको छु। घरको परिवारलाई लिएर आउने ल्याउन सकिएको छैन, अलिकति अस्वस्थ भएको, उहाँ चाहिँ वृद्ध भएको हुनाले, नत्र सबै एकदम खुसी छौँ, आनन्द छ, निरोगी भएको अनुभव गरेको छु। भित्रदेखि नै खुसी आएको छ। जतिखेर पनि जस्तो भनौँ न अरूलाई खुसी गरौँ भनेर हिँडिन्थ्यो भने अहिले आफू पहिला खुसी भएपछि अरूलाई पनि खुसी गराउन सकिँदो रहेछ भन्ने चाहिँ मलाई एकदम लागिरहेको छ।
विचारको लागि धन्यवाद।
विचार हजुर, धन्यवाद।
नम्रता स्वयं आफै साधनामा बसेर आनन्द लिइराख्नु भएको छ। तपाईँ यो योग गर्नुभन्दा अगाडि र अहिले योग गरिसकेपछिको जीवन कस्तो अनुभवहरू गर्नुभएको छ?
मलाई एकदमै राम्रो लागेको छ र मेरो आफ्नो शैली पनि चेन्ज भएको छ, फरक मैले पाइराखेकी छु। अनि हुन त मलाई यहाँ योग साधनामा यहाँ भइराखेछ भन्ने त मलाई थाहा थिएन। मलाई राजु भाइले भन्नुभयो, म्याम पहिले पनि भनिराख्नु भएको थियो आउनु पश्चिमाञ्चलमा भनेर, अनि त्यहाँ भइराखेछ म्याम, जानुपर्छ गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। म आफै नै आएँ, बसेर गरेँ 2-4 दिन, राम्रो लाग्यो। अनि इच्छा पनि लाग्यो।
जस्तै तपाईँ अहिले योग गरिरहँदाखेरि कैयौँ मानिसहरू अहिले पनि बिस्तारा छोडिसकेका छैनन् कि, तिनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
छैनन् छैनन्। म उहाँहरूलाई अब आफ्नो उहाँहरूको इच्छा पनि होइन, कसैलाई सुत्ने धेरै सुत्ने इच्छा पनि लागेको हुन्छ। अब हामीलाई चाहिँ कस्तो भइसक्यो भने 3 बजे नउठिकन हुँदै हुँदैन। कहिलेकाहीँ योग साधनामा आउन नभ्याए पनि बिछौना छोड्नु पर्यो, उठ्नु पर्यो। अब यताउता घरमै पनि घुमडुल आफ्नो नित्यहरू कर्महरू हुन्छ। म पहिला पनि रामदेवको योग गरिराखेको थिएँ, अहिले पनि गर्छु।
तर आजभन्दा 10 वर्ष अगाडि तपाईँलाई देख्दा तपाईँको अनुहार र अहिले देख्दाखेरि अझै राम्री भयो जस्तो मलाई लाग्छ कि तपाईँलाई कस्तो लाग्छ?
धन्यवाद छ सरलाई, धन्यवाद छ। राम्री त भएकी छैन, सरलाई त्यो मायाले पनि राम्रो लाग्यो होला। हामी त धेरै नजिकका सम्बन्ध भएको मान्छेहरू, त्यसले भाइ र म, त्यसले गर्दा पनि राम्रो लाग्यो होला। अब उमेर पनि त धेरै भइसक्यो सर, होइन?
जस म जवान भएँ भन्ने फिल त हुन्छ नि त।
हुन्छ, कहिलेकाहीँ त लाग्छ दगुर्न सक्छु, भेटाउँछु छोरालाई बुहारीलाई जस्तो लाग्छ मलाई।
विचारको लागि यहाँलाई धन्यवाद।
हस्, thank you sir.
हजुर हजुर।
जहिलेबाट साधनामा जोडिनु भएको छ, कस्तो अनुभूत गर्नुभएको छ?
म त जीवन एउटा सङ्घर्ष हो जस्तो लागिरहेको थियो, सङ्घर्षमै हिँडिरहेको थिएँ। यो वैशाखदेखि जुन जीवन विज्ञानमा म लागेँ, मलाई यस्तो लागेको छ कि यो बिसाउने चौतारी रहेछ कि चौतारी जहाँ हामीले हिँडिरहँदाखेरि आनन्दले चौतारीमा बस्छौँ नि, त्यसपछिको ऊर्जा जति निक्लिन्छ त्यति नै ऊर्जा मबाट निक्लिराखेको छ।
भनेपछि मैदानमा अहिले 25 वर्षको युवासँग सँगै दौडिनु पर्यो भने राजकुमारजीले जित्नुहुन्छ, त्यस्तो आभास भएको छ है।
जति पनि तयार छु, जति पनि तयार छु, र त्यस्तो आवाज छ। अनि जुन लेडिजहरूबाट पनि यतिकै आवाज यति शक्तिशाली छ यहाँ, मेरो परिवारबाट पनि म अलि अल्छी गर्न चाहे पनि हुँदैन हुँदैन जानुपर्छ भनेर मलाई लिएर आउने यति ऊर्जा र सबै मलाई एकदमै आनन्द लागेको छ अहिले, पहिलेभन्दा धेरै आनन्द छ, एकदम खुसी छु।
भनेपछि खुसी हुनुहुन्छ।
र हामीले जुन यो यसरी चलाइरहेका छौँ एकदम आनन्दले चलाएका छौँ, हामीलाई कुनै टेन्सन छैन।
एकदम शक्तिशाली रूपमा हामीले चलाइरहेको छौँ।
विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
म आउँदा आउँदै तपाईँ बोलेको पनि मैले सुने। कार्यक्रम चलाउनु भयो। कार्यक्रम चलाउन जस्तै योग साधना गर्दा कति मजा आउँदो रहेछ।
एकदमै कार्यक्रम चलाउनु र योग गर्नु त फरक पाटो हो, तैपनि योग गर्दा अझै मजा, आफ्नो शरीरको लागि एकदमै अर्कै ऊर्जा थपिए जस्तो। म यो प्रयोगशालामा आउनुभन्दा अगाडि बिहानसम्म सुत्ने बानी थियो भने अहिले बिहान 4 बजी नै उठेर यहाँ आउँछु। शरीरमा अर्कै ऊर्जा भएको महसुस हुन्छ मलाई। र घरमा गइसकेपछि पनि त्यो अर्कै स्फूर्ति, शरीरमा एकदमै फुर्ती भए जस्तो महसुस हुन्छ।
के छ, तपाईँ निरन्तर गर्नुभएको छ?
हजुर, म निरन्तर नै गरेको छु।
तपाईँ जस्ता कैयौँ मानिसहरू अहिले पनि सुतिरहेका छन्, तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, उहाँहरू सबैलाई बिहान उठ्नुहोस्, योग गर्नुहोस्, आफ्नो मन र तन माझ्नको लागि योग र ध्यान गरौँ भनेर भन्न चाहन्छु।
विचारको लागि धन्यवाद।
धन्यवाद।
सरु रेग्मीजी, तपाईँ यो प्रयोगशालाको कोषाध्यक्ष हुनुहुन्छ। कोष सबलै भएर होला होइन, यति राम्रो हलमा चाहिँ वास्तवमा यहाँहरूले चाहिँ योग साधना गराइराख्नु भएको छ। कस्तो छ अवस्था?
एकदम राम्रो छ, कोर्स पनि राम्रो छ र सबैजनाले यहाँ पैसा पनि आफै ल्याउनुहुन्छ, खोजी खोजी दिनुहुन्छ। मलाई पैसा दिनमा एकदम खुसी भएर दिनुहुन्छ यहाँ दिदीबहिनीहरूले। हामी कोष चाहिँ एकदम राम्रोसँग हामीले टाइम टाइममा यो हललाई पैसा दिएछौँ। र मेरो विचारमा यो बिहान योग आएर म चाहिँ 7 बजे 8 बजे उठ्ने मान्छे हो है, म मोटो भयो नि अनि उठ्ने मान्छे। त्यसपछि म योगमा बिहान 4 बजे उठ्छु अनि योगमा आउँदाखेरि मलाई बिहान जस्तो मोबाइलमा ब्याट्री चार्ज हुन्छ नि त्यस्तो फिल दिनभरि मलाई एकदम ब्याट्री चार्ज जस्तो भएको फिल गरेको छु मैले।
अब योग गर्दाखेरि तपाईँ 10-20 किलो वेट घटाउनु भयो?
वेट त मेरो घट्दैन, मेरो यो सदाबार हो। किनभने म योग गरेँ, जुम गरेँ, के अरे जिम गरेँ, जुम्बा गरेँ, मैले कसैमा नि वेट चाहिँ मेरो घट्दैन। तर म चाहिँ योग गर्दाखेरि म चाहिँ 16 वर्ष जस्तो फिल गरिरहेको छु अहिले पनि, 50 वर्षको हुँदा पनि
अहिले पनि 16 वर्ष जस्तो? आहा, कस्तो सामर्थ्य, त्यस्तो आवाज हुन्छ है।
यस्तो आवाज हुन्छ। म 16 वर्षको भर्खरको, ओहो मेरो गाला रातो रातो छ कि जस्तो पनि लाग्छ।
पर तपाईँले आफूले योग गरिरहँदाखेरि अरूलाई पनि योगमा जोड्नु भएको छ?
मैले जोडेको छु, धेरै दिदीबहिनीलाई जानुपर्छ, योगले फाइदा गर्छ भन्छु, तर मेरो खुट्टा दुख्छ, दुखे पनि म बिहान उठ्दा खुट्टा कति गाह्रो हुन्छ, तर म यहाँ आएपछि दिनभरि मेरो खुट्टाहरू लेभल मिलिहाल्छ।
विचारको लागि धन्यवाद। सीता काफ्लेजी, तपाईँ यो प्रयोगशालाको सदस्य हुनुहुन्छ।
हजुर,
राजनीति गर्नभन्दा योग गर्न आनन्द हुँदो रहेछ होइन?
एकदम बेस्ट।
कस्तो लागिरहेछ?
म त एकदम हृदयदेखि नै खुसी भइरहेको छु। बिर्सिएको हाँसोलाई हाँस्न सिकाउने, बिर्सिएको हाँसोलाई हाँस्न सिकाउने, रोग शोक हटाएर बाँच्न सिकाउने, त्यस्तो लागिरहेछ मलाई।
आहा, तपाईँ कवयित्री पनि हो, मलाई थाहा छ।
हजुर, धन्यवाद।
हरेक बिहान उठेर सधैँभरि योगमा जोडिनु भएको छ, छोड्नु भएको छैन।
एकदम एकदम
अरू आसपासका छिमेकीहरूलाई योगमा जोड्न कतिको प्रेरणा जगाउनुहुन्छ?
एकदम प्रेरणा गरेका छौँ, भन्छौँ दिदीबहिनीहरूलाई बटुलेर लिएर आउँछौँ।
त्यसरी गर्नुभएको छ।
हजुर,
विचारको लागि धन्यवाद।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम गङ्गा घिमिरे, भैरवा रविपथदेखि।
आराम हुनुहुन्छ?
आराम छु।
बडो हँसिले हुनुहुन्छ है। योगले हाँस्न सिकायो, बाँच्न सिकायो।
सुनि एकदम एकदम
योग गरिसकेपछि कस्तो अनुभव भएको छ?
एकदम राम्रो, एकदम खुसियाली, एकदम निरोगिता जस्तो अनुभव भएको छ। मैले चक्र साधना गरेँ, अहिले भर्खरै बोध विज्ञान पनि काठमाडौँमा लिएर आएकी हुँ। यो साधनामा पसेपछि, यो जीवन विज्ञानमा जबदेखि पसेँ, ममा एकदम भित्रैबाट ऊर्जा प्रदान गरेको छ जीवन विज्ञानले। यो जीवन विज्ञान परिवारप्रति म हार्दिक आभार प्रकट गर्दछु। एकदम एकदम 100 वर्ष निरन्तर योग गरियो भने 100 वर्ष निरोगी भएर बाँच्न सकिन्छ जस्तो लाग्छ मलाई।
100 वर्ष बाँच्छु जस्तो लाग्छ होइन? सधैँ निरन्तर योग गऱ्यो भने। आहा, ल यहाँको शुभ भाव विचारको लागि धन्यवाद।
धन्यवाद।
भारतीय सेनामा लामो समय काम गर्नुभयो, अहिले रिटायर जीवन बाँचिराख्नु भएको छ होइन?
हजुर,
यो आर्मीमा बस्दाखेरि पनि बडो एक्सर्साइज गर्नु पर्थ्यो, त्यो र योमा के फरक पाउनुभयो?
धन्यवाद रेग्मीज्यू, यो बोल्ने अवसर दिनुभयो। यो वैशाख 10 गतेदेखि जीवन योग प्रयोगशालामा निरन्तर रूपमा यो प्रयोगशाला चलिराखेको छ। मलाई अनुभव भएको छ कि म जुन समयमा भारतीय सेनामा थिएँ त्यो अहिले जीवन योग विज्ञानमा जोडिएपछि मलाई यो एउटा कन्टिन्युटी जस्तो पनि महसुस भएको छ।
यो जीवन योग प्रयोगशालाले सबैलाई व्यक्तिगत रूपमा स्वास्थ्य रहनको लागि एउटा मार्गदर्शन गरेको छ,
जोस आनन्द आएको छ है, विचारको लागि धन्यवाद।
आनन्द आएको छ। हामीलाई छ। अब हामी जति छौँ अरू पनि आसपासमा जोड्नेको कोसिस गर्छौँ। म यसै पनि फिजिकल फिट रहन चाहने मान्छे, यो एउटा अवसर पनि हो। म लगातार यसमा जोडिराख्न आवश्यक छ। तर म एउटा सामाजिक कार्य गर्ने व्यक्ति भएको कारणले यो जीवन योग प्रयोगशालामा चाहिँ अलिक कन्टिन्युटी दिन सकेको छैन।
अब निरन्तरता दिनु होला, धन्यवाद।
अब चाहिँ निरन्तरता दिन्छु मैले।
यहाँको शुभ नाम?
मेरो तारापति भण्डारी।
तारापतिजी, कहिलेबाट योगमा जोडिनु भएको छ?
हजुर, म यो वैशाखदेखि यो योगमा जोडिएको छु। म पहिला पनि रामदेवको योगा गर्थेँ, त्यो बिचमा छुट्यो। अहिले आएर यो वैशाख 10 गते गर्दाखेरि यो मलाई एकदम आनन्द आइरहेछ। वास्तवमा
के छ अरूलाई के सल्लाह दिनुहुन्छ?
यो योग गर्नुपर्छ। यो भनेको मानिसको शरीर, आत्मा र मनको एकता र सन्तुलन मिलाउने यो कार्य हो, यसलाई योग भनिन्छ। म शरीरमा सन्तुष्टि अनि प्रफुल्ल अनि जकडिएर रहेको शरीरलाई अलिकति फ्लेक्सिबल बनाउने योग एकदम जीवनमा एकदम उपयोगी हो। यो अनिवार्य गर्नुपर्छ सबैले जस्तो लाग्छ। जस्तै हामीले भनिन्छ नि व्यवहारमा, ऊ औषधि जुन रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु भन्ने ऊ छ नि हाम्रो, त्यही भएर यो योगले अनिवार्य छ।
योग चाहिँ अनिवार्य गर्नु पर्यो। ल, विचारको लागि यहाँलाई धन्यवाद।
रोग औषधि बिना, पैसा बिनाको औषधि हो जस्तो लाग्छ मलाई।
यहाँको शुभ नाम?
मेरो नाम चन्द्र खत्री।
आराम हुनुहुन्छ?
एकदम आरामै।
कहिलेबाट योगमा जोडिनु भएको छ?
म वैशाख 10 गतेबाट।
कस्तो अनुभूति भएको छ?
एकदमै आनन्द भइरहेछ।
हँसिली भएको कारण योगै हो त?
हजुर।
हाँस्न सिकायो, नाच्न सिकायो, बाँच्न सिकायो होइन योगले?
हजुर हजुर
सामाजिक क्षेत्रमा पनि क्रियाशील हुन सिकाइरहेछ।
हजुर।
अरूलाई के सल्लाह दिनुहुन्छ?
अरूलाई पनि बिहान चाँडै उठ्नुहोस्, योग ध्यान गर्नुहोस्, स्वस्थ निरोगी बन्नुहोस् भन्न चाहन्छु।
यहाँको शुभ नाम?
मेरो नाम माया गेवाली अर्याल।
मायाजी, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
कहिलेबाट योगमा जोडिनु भएको छ?
म वैशाख 10 गतेदेखि, पहिला पनि म अनलाइनबाट जोडिएको थिएँ। यहाँ वैशाख 10 गतेदेखि सुचारू भए अनुसार म रेगुलर जोडिएको छु।
कस्तो अनुभूत भएको छ?
म एकदमै खुसी, रमाइलो र आफूलाई चिन्ने मौका, आफूले आफूलाई चिन्ने मौका पाएको छु।
ल ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँको शुभ नाम?
कल्पना भट्टराई,
घर कहाँ हजुरको?
यहीँ अन्नपूर्ण टोल 8 नम्बर।
कहिलेबाट योगमा जोडिनु भएको छ?
म चाहिँ वैशाखको 24 गते, यो 15 दिन मेरो छुट्यो। मलाई चाहिँ के हो के हो भनेर आएन कि म। अनि त्यसपछि म वैशाखको 24 गतेबाट आएँ। यहाँ आएर योग गर्न थालेपछि मलाई बल्ल थाहा भयो के रहेछ भन्ने कुरा। मेरो विगत 15 वर्ष अगाडिदेखिको एकदम टाउको दुख्थ्यो, त्यसमा एकदम टाउको ग्रसित थिएँ म। यहाँ आएर गर्न थालेपछि अहिले 2 महिना भयो मैले दबाई केही खाएको छैन, एकदम आनन्द।
जस आनन्द आछ।
म सर्वप्रथम त यो गुरुहरूप्रति नमन गर्न चाहन्छु, हृदयदेखि नै नमन गर्न चाहन्छु। 4 बजे उठेर आएर हामीलाई यसरी योग गर्न सिकाउनु भयो, ध्यान गर्न सिकाउनु भयो, हामीलाई निरोगी बनाउन सिकाउनु भयो। उहाँलाई मठ मन्दिर कुनै देव देवता तीर्थव्रत केही गर्न पर्दैन, हामीलाई यति योगा गराइदिए मात्रै उहाँलाई सबै थोक पुग्छ, परिपूर्ण हुन्छ। म सर्वप्रथम त अझै धेरै धेरै धन्यवाद गुरुहरूलाई टक्र्याउन चाहन्छु सर।
यहाँको शुभ नाम?
मेरो गीता गेवाली नेउपाने।
गीताजी, कहिलेबाट योग गर्नुभएको छ?
हजुर, म यही महिनाको 1 गतेदेखि।
आनन्द आइरहेछ?
हजुर, एकदमै आनन्द।
पहिलाभन्दा अहिले चाहिँ फरक पऱ्यो हो?
हजुर, धेरै फरक।
अरूलाई के भन्नुहुन्छ?
अरूहरू पनि यस्तै गरी योग चाहिँ गर्नु हैन, स्वस्थ रहनु भन्न चाहन्छु।
यसरी योग साधनामा जोडियौँ भने जीवन स्वस्थ मस्त बन्न सक्छ। विशेष गरी सिद्धार्थ जीवन योग प्रयोगशाला भैरहवा र प्रशिक्षक द्वयलाई म हृदयबाट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। सबै साधक साधिकाप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु। जीवन यस्तै मङ्गलमय बनोस्।